पोइन्ट घटाउनु भएको छ। के शिक्षा मन्त्रीज्यूले यो देशको शिक्षा अवस्थालाई ध्वस्तै गर्न खोज्नु भएको हो? अमेरिका र युकेमा पढेको, फलानु युनिभर्सिटीमा पढेको अर्थमन्त्री हुँदैमा देशको अर्थतन्त्र उकासिन्छ भन्ने छैन। देशको युवा पुस्ता पलायन हुनु भनेको देश आफैमा खोक्रो हुनु र कमजोर हुनु भन्ने पनि बुझ्नु। यदि कुनै विद्यार्थीले विद्यार्थी युनियनको आडमा कतै चोरी गरेको छ, कतै लुटेको छ, कतै भ्रष्टाचार गरेको छ भने त्यसलाई कानुन सम्मत कारवाही गर्ने हो। त्यसलाई कहाँ हुन्छ, थुनामा राखेर हुन्छ कि के गरेर हुन्छ? सरकारले त्यसलाई प्रतिबन्ध गरेर हुन्छ। कति बिराई अहिलेसम्म नसमातिनु, अर्को कुरो बीआइडी घोटाला जस्तो काण्ड आउनु, आफ्नै मन्त्रीहरूको सम्पत्तिको भेरिफिकेसन नहुनु। बालेन शाहको 100 दिनको दिनमा हामीले मूल्याङ्कन गर्ने हो भने अब 100वटा कार्यमा केही कार्यहरूको लागि उहाँलाई सन्तोषजनक पनि भन्न सकिन्छ। अब एकैचोटि केही भएन भन्ने त म भन्दिनँ, तर धेरै निर्णयहरू यस्ता छन् जो संविधान विपरीत, जो तानाशाही प्रवृत्ति र उहाँले एकलौटी गर्न लागेको जस्तो महसुस भएको छ। म त सर्वप्रथम त्रिचन्द्रको विद्यार्थी भएको कारणले गर्दा आजै त्रिवि सेवाको आयोगको अध्यक्ष नियुक्त हुनुभयो। मैले त पहिलो त्यो कुरालाई मेन्सन गर्ने होला। त्यो बाहिरबाट ल्याइयो। सर्वप्रथम त्यो के हेर्ने दृष्टिकोणले गर्दाखेरि एउटा इन्जिनियर ब्याकग्राउन्ड भएको मान्छेलाई त्रिवि सेवा आयोगको अध्यक्ष बनायो। त्यसमा त्रिवि सेवा आयोगको अध्यक्षले गर्नुपर्ने थुप्रै कामहरू हुन्छ। उहाँले गर्नुपर्ने कुरामा के हुन्छ भने हामीले त्यो विभिन्न पदहरूमा नियुक्ति हुँदै गर्दाखेरि सबभन्दा पहिला टेस्ट दिनुपर्ने हुन्छ र उहाँहरूसँग संवाद गरेर निर्णय गरेर नम्बरिङ गर्नुपर्ने हुन्छ। एउटा विद्यावारिधि गरेको मान्छेको नम्बरिङ उहाँले कसरी गर्नुहुन्छ, त्यो मूल्याङ्कन यथास्थिति हुन्छ। अर्को कुरो, राजनीति हस्तक्षेप बन्द गर्ने, राजनीति नियुक्ति बन्द गर्ने, तर त्यो व्यक्ति को हो तपाईँलाई थाहा छ? 2074 सालमा साझा विवेकशील पार्टीबाट यही काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेदवार भएर तेस्रो बढी मत ल्याएका व्यक्ति के उहाँलाई राजनीतिक व्यक्ति भन्न मिल्ने कि नमिल्ने? यदि वास्तविकमा हिजोको दिनमा राजनीतिक नेतृत्वका व्यक्तिहरूलाई संरक्षण गरेर नियुक्ति दिन्थ्यो भने उहाँले पाएको त्यो नियुक्ति के राजनीतिक नियुक्ति थियो कि थिएन? कि अस्तिको दिनको आजको भएको सस्मित पोखरेलज्यू, सामान्य शिक्षा मन्त्री सस्मित पोखरेलज्यू हिजो समाज विवेकशील साझाको मान्छे, उहाँ आज राजसभामा आइसकेपछि उहाँको बुवा एमालेबाट नियुक्ति खाएको मान्छे, उहाँको छोरो उहाँ सस्मित पोखरेल जो साझा विवेकशील पार्टीको मान्छे, उहाँले अब त्यसपछि राजसभासँग कोलाबोरेसन गरेर गइसकेपछि अहिले शिक्षा मन्त्री भइसकेपछि उहाँले गरेको त्यो नियुक्तिलाई हामीले राजनीतिक नियुक्ति मान्ने कि नमान्ने कुरा त्यहाँ छ। अर्को कुरा, विद्यावारिधिको उहाँको हैसियतले पुग्छ कि पुग्दैन? अर्को कुरा म सोध्न के चाहन्छु भने त्रिभुवन विश्वविद्यालयमा त्यत्रो विद्यावारिधि गरेका व्यक्तिहरू हुँदाहुँदै बाहिरबाट नियुक्ति गर्नुको उद्देश्य के हो? उहाँले के भन्न खोज्नु भएको? त्रिवीमा योग्य शिक्षक नै छैन, त्रिवीमा योग्य व्यक्ति नै छैन, के त्रिवी वास्तविकतामा योग्यता विहीन हो भनेर बाहिरबाट उहाँलाई ल्याउनु पर्ने अवस्था सिर्जना भयो? यो आफैमा राजनीतिक नियुक्ति हो, राजनीतिक हस्तक्षेप हो। प्रधानमन्त्रीज्यूले स्वयंले गरेको यो हस्तक्षेप त्रिभुवन विश्वविद्यालय अझै कमजोर गर्न र योले भविष्यमा धेरै ठुलो असर गर्न सक्छ भन्ने तपाईँले एक नम्बर कुरामा शिक्षामाथिको प्रहार हो, यति कुरा बुझ्नुहोस्। अर्को दोस्रो कुराहरू, हाम्रो सेयर मार्केटको कुरा गर्ने हो भने कहाँ गइसक्यो सेयर मार्केट? सबभन्दा पहिला कुरा हुन्छ भने सेयर मार्केटलाई तपाईँले मात्र सेयर मार्केट लिइराख्नु भयो होला भन्ने त्यो कुरा अब कतिले के सोचिरहन्छन्, तर म बुझाइदिन सक्छु। सेयर मार्केट मात्रै सेयर मार्केट होइन, त्यसले नेपालको पुरै इकोनोमिक व्यवस्थालाई हेरेको हुन्छ। तपाईँले त्यो तरलता, त्यो अवस्थाले नेपालको अर्थतन्त्र अब कता जान्छ, नेपालको अर्थतन्त्रको अवस्था के छ, इन्डस्ट्रिजमा अब लगानी गर्ने चाहनेका मान्छेहरूले लगानी गर्छन् कि गर्दैनन् नेपालमा, त्यसले गर्दै गर्दाखेरि दिनहुँ निरन्तर घटिरहेको सेयर मार्केटले गर्दै गर्दाखेरि बेरोजगारी बढ्ने हो कि अझै यो देशमा थप आर्थिक सङ्कटहरू आउने हो कि? हामीले भन्दै गर्दै गर्दाखेरि अमेरिका र युकेमा पढेको, फलानु युनिभर्सिटीमा पढेको अर्थमन्त्री हुँदैमा देशको अर्थतन्त्र उकासिन्छ भन्ने छैन। त्यो अर्थतन्त्र कहाँनिर पुगिसकेको छ भन्ने अवस्था अहिले तपाईँको नयाँ उद्यमीहरूलाई के हुँदैछ, नयाँ उद्यमीहरू डराउँदैछन्। ब्याङ्कमा पैसा हुँदा हुँदै हामीसँग ब्याजदर घटाउँदा घटाउँदै लगानी गर्नको लागि तयार छैन। यसको अर्थ के हो भने सरकारप्रतिको विश्वास छैन भन्ने प्रश्न देखाउँछ। त्यो मैले भन्नै पर्दैन, त्यो त त्यो कुरा के हो भने डाटाले तथ्याङ्कले देखाउने हो नि त। त्यो मैले बोलेको होइन कि नेपाल सरकारको डाटाले बोलेको, नेपाल सरकारको अहिलेको इन्भेस्टमेन्टले बोलेको, नेपाल सरकारले यो जुन ट्याक्सहरू थुपार्ने गरेको छ, जुन जनतालाई करको एउटा मार्का दिने गरेका छ, त्यसले गरेको। फेरि पुनः प्रश्न कहाँनिर आउँछ भने 100 दिनभित्रमा उहाँले बजेट ल्याउनु भयो तर शिक्षामा बजेट घटाउनु भयो। समग्रमा नेपालको शिक्षाको अवस्था कमजोर हुँदैमा त्योमा थप्नुपर्नेको अवस्थामा उहाँले समथिङ के पोइन्ट घटाउनु भएको छ। के शिक्षा मन्त्रीज्यूले यो देशको शिक्षा अवस्थालाई ध्वस्तै गर्न खोज्नु भएको हो? आजको अवस्था हेर्ने हो भने त्रिचन्द्रमा अहिले केन्द्र सरकारले कति लगानी गर्यो? नेपालको ऐतिहासिक त्रिचन्द्र कलेज हो, सबभन्दा पुरानो त्रिचन्द्र कलेज, शिक्षाको जगत र राणा शासन ढालेको जुन दिन यो स्थापना भयो राणाहरूले अब हामी आफै खुट्टामा बञ्चरो, तर आजको दिनमा उहाँहरूले यसलाई बञ्चरो हानिराख्नु भएको छ। यसलाई संरक्षण गर्ने न त कुनै योजना छ न कुनै भिजन छ। तपाईँले प्रश्न खोज्न सक्नु, हेर्न सक्नुहुन्छ भने उहाँहरूको सरकारी कलेजप्रतिको नियत कस्तो हो भने, किनभने उहाँहरू उहाँहरू कस्तो हुनुहुन्छ भने उहाँहरूले चाँदीको चम्चा लिएर जन्मेका अहिलेका स्टारहरू हुनुहुन्छ कि कसैको बुवा डाक्टर थियो राजपरिवारमा त कसैको ब्याङ्कर थियो। भन्न खोजेको के हो भने उहाँले चाँदीको चम्चा जन्मिसकेपछि गरिबका छोराछोरीहरू पढ्नै नपाउने भन्ने वातावरण सिर्जना गर्न खोज्नु भएको हो कि भन्ने महसुस भएको छ मलाई। नभए सरकारी कलेजमा कतिको लगानी गर्नुपर्ने हो भने उहाँहरूलाई त थाहा हुनुपर्ने होला नि त। उहाँले काठमाडौँ युनिभर्सिटीमा, मैले नाम लिन चाहिनँ, युनिभर्सिटी आफैमा सम्मान्य हुन्, तैपनि उहाँले उहाँबाट पढ्नु भएको, तर वास्तविकमा त्रिभुवन विश्वविद्यालयको विद्यार्थीको अवस्था के हो भन्ने उहाँले कसरी हेरिराख्नु भएको छ, त्यो बजेटको अवस्था कस्तो छ, तपाईँले यहीँको भवन र उबाट एनालाइसिस गर्न सक्नुहुन्छ कि समग्रमा नेपालको अवस्था कस्तो होला भनेर। सरकारले सुधार्नुपर्ने कुराहरू अर्थतन्त्र उकास्नको लागि न्यू स्टार्टअपलाई प्रमोट गर्नुपर्छ उहाँले। जसरी कहिलेकाहीँ के हुन्छ भने ठुलो लगानी भित्र्याउन सक्दैन भने हामीले सानो सानो कुराहरूलाई इङ्गेज गर्न सक्नुपर्छ। अहिलेको अवस्थामा के छ भने हाम्रो नेपाली जनता, नेपाली युवा विदेश पलायन भइरहेको छ, त्यसलाई कसरी रोक्ने हाम्रो मेन च्यालेन्ज कुरा के हो भने आजको दिनमा ल एकछिनको लागि मानौ मै विदेश पलायन भयो भने मेरा भाइ बहिनीहरू मसँग बस्न सकिरहेका हुँदैन, मेरो बुवा आमा बस्न सकिरहेका हुँदैन, मेरो हजुरबा हजुरआमालाई मेरो छोरा नजिकमा होस् भन्ने चाहना हुन्छ। यो भावनासँग जोडिएको, यो समाजसँग जोडिएको र यो एउटा सेन्टिमेन्टसँग जोडिएको इस्यु हो। अर्को कुरा के हो भने देशको युवा पुस्ता पलायन हुनु भनेको देश आफैमा खोक्रो हुनु र कमजोर हुनु भन्ने पनि बुझिन्छ। यस कारणले गर्दै गर्दाखेरि तपाईँले एउटा हिजो ऋषि सुनकले एउटा स्टेटस हालेको हो राति, तपाईँले पार्लियामेन्टमा डिस्कस चल्दैछ कि युकेको पार्लियामेन्टमा त्यो कस्तो डिस्कस चल्दैछ भने हामीले त्यो न्यू स्टार्टअपलाई कसरी ग्रो गर्ने, त्यसलाई पोलिसी कसरी बनाउने, त्यो पोलिसीलाई सुधार गरेर वास्तविकतामा त्यो फाइदा लिनेहरूलाई हामीले सहजीकरण कसरी गर्ने। नेपालमा पनि अहिले त्यो बहसको आवश्यकता छ, किनभने तराईको सिरामा कसैले आँपलाई खेती गर्यो भने त्यो आँपलाई प्रमोट गरेर भोलिको दिनमा सुकाएर त्यसलाई निर्यात गर्ने वातावरण बनोस्। जुम्लाको स्याउ यत्तिकै कुहिएर नजाओस्, त्यसलाई प्रमोट गरेर त्यसलाई कसरी व्यवस्थित गरेर अन्तर् निर्यात गर्न। कुनै थारू समुदायको व्यक्तिले कुनै मासु पालनको व्यवसाय गर्न चाह्यो अथवा उसले बँदेल पालन गर्न चाह्यो भने त्यसलाई कसरी सहजीकरण गरेर त्यसलाई मार्केटमा ल्याउन सकिन्छ भने त्यो सहजीकरण गर्ने वातावरण नेपाल सरकारले गरिदिनु पर्यो। यदि कोही माछा फार्म खोलेको छ भने यदा कोही युवा नयाँ उद्यमशीलतामा लगानी गर्न चाहेको छ भने नेपाल सरकारले त्यसलाई कसरी ग्यारेन्टी दिन सक्छ कि तिमीले लगानी गर्दै गरेको उद्यम सुरक्षित छ, त्यसलाई प्रमोट गर्न सकिन्छ, त्यसमा लगानी गर, तिमीलाई हामीले हो वास्तविकतामा यतिभन्दा कर बढी हुन सक्दैन, तिमीलाई यो समन्वय गरेर अगाडि बढाउन सक्छौ भने त्यतातिर सरकारले ध्यान केन्द्रित गर्यो भने नेपालको अर्थतन्त्रलाई उकास्न सकिन्छ। एउटा कुरा के हो भने के भन्छ भने कुरा अर्कैतिर अनि रिस अर्कैतिर भन्ने जस्तो भएको छ। मलाई सरकारलाई के लागिरहेछ भने पब्लिसिटीमा जानुहुन्न के, क्षणिक हुन्छ कि होला, केही समयको लागि उहाँलाई स्टुडेन्ट युनियनहरू बन्द गर्दै गर्दाखेरि अथवा ट्रेड युनियनहरू बन्द गर्दै गर्दाखेरि उहाँलाई ताली आउन सक्छ, तर यो नितान्त रहँदैन। तपाईँलाई विगतको सम्झना होला भने आज तपाईँ हामीले बोल्न चाहे बोलेको अधिकारहरू कतिजनाले रगत र बलिदानबाट आएका हुन् भन्ने कुरा महसुस गर्न सकिन्छ। कुनै पनि संस्थाले कसैलाई केही बिगार्ने होइन कि त्यसको विचारधाराले गएर कुट भन्ने भन्छ, त्यो त गर्ने होइन नि, त्यसलाई नियमन भन्छ। राजसभाभित्रका सांसदहरू जोयाडी भयो भने, गजेडी भयो भने, तिनीहरू रक्सी खाने भयो भने, चुरोट भयो भने राजसभा बर्बाद हो, बदमास हो भन्ने भन्न पाइन्छ। भोलि संसद पार्लियामेन्ट व्यवस्था बन्द गरिदिने त भोलिको दिनमा त्यो पार्टीलाई ब्यान गरेर हुन्छ? हुँदैन नि त। त्यसलाई सहजीकरण गर्ने होला, त्यसलाई ट्रेन गर्ने होला, त्यसलाई व्यवस्थित गर्ने होला। हो, त्यसरी नै विद्यार्थी सङ्गठन अथवा ट्रेड युनियनमा भएको गल्ती छ भने, भएको कमजोरी छ भने समात्ने हो नि त्यसलाई। यदि कुनै विद्यार्थीले विद्यार्थी युनियनको आडमा कतै चोरी गरेको छ, कतै लुटेको छ, कतै भ्रष्टाचार गरेको छ भने त्यसलाई कानुन सम्मत कारवाही गर्ने हो। त्यसलाई कहाँ हुन्छ, थुनामा राखेर हुन्छ कि के गरेर हुन्छ, सरकारले त्यसलाई प्रतिबन्ध गरेर हुन्छ। कति आइएनजिओ पनि चलिरहेछ, त्यसमा लुटिरहेछ, यत्तिकै कागजको भरमा पैसा खाइरहेछ भनेपछि देशबाट आइएनजिओ बन्द गरिदिने, किनभने कतिपय आइएनजिओले सहजीकरण गरेको छ, गरिबहरूलाई फाइदा दिएको छ। त्यसकारणले बन्द भन्ने कुनै पनि समस्याको समाधान, यो कलेजमा दुई चारजनाले चिट चोर्यो अथवा कसैले बदमासी गर्यो भने ल त्रिचन्द्रै बन्द गरिदियो भनेर समस्याको समाधान हो त? त्यो भनेको के हो भने आफूलाई खतरा देखाउने र त्यो कुराबाट पन्छेर भाग्ने हो, त्यसमा सुधार गर्ने भन्ने होइन। उहाँहरूले त्यो स्टुडेन्टहरूसँग कोलाबोरेट गरेर ल एउटा संस्था हो नि, त्यसले हुनसक्छ त्यसलाई नेपाल सरकारले नियमन गर्न सक्छ कि कानुन बनाएर नियमन गर्ने हो कि त्यसमा संवाद गरेर गर्ने हो कि, त्यसरी गरेर सहजीकरण गरेर गऱ्यो भने ठिक छ। नभए यसरी गर्न खोज्यो भने त होला त ठिक छ, एकछिन युनियनलाई बन्द गर्यो, त्यो अर्को रूपमा आउँछ नि त, त्यो एउटा सङ्गठन अर्को रूपमा आएर पछि उहाँहरूलाई नै गाह्रो हुने हो। त्यसकारण त्यसभित्र सर्च गर्नुहोस्, हिजोको दिनमा अध्यक्ष भएका अथवा इकाइ अध्यक्ष नै भएका नेपाल सरकारले आयभन्दा बढी सम्पत्ति छ भने त्यसको जाँच त गर्न पाउँछ नि त। सबै व्यक्तिलाई त्यो अनुसन्धानको दायरामा ल्याएर कारवाही गरे हुन्छ, तर ब्यान नै यसको विकल्प भन्ने मलाई लाग्दैन र यो गरिरहेको यो सरकारको गल्ती हुन सक्छ भन्ने मलाई लाग्छ। यसले तपाईँले हेर्दै गर्नुहुन्छ भने बडो उहाँले भ्रष्टाचार नियन्त्रण र सुशासनको काम गर्नुभयो। उहाँको आफ्नै पार्टीको पार्टी सभापतिमाथि लागेको एक एक आरोप एक एक गरेर प्रत्येक अदालतबाट यसरी गायब हुनु जीबी राई अहिलेसम्म नसमातिनु, अर्को कुरो बीआइडी घोटाला जस्तो काण्ड आउनु, आफ्नै मन्त्रीहरूको सम्पत्तिको भेरिफिकेसन नहुनु, संसदीय समिति निर्माण गर्दा किन गर्नुपर्ने भन्ने जस्तो कुराहरू गर्नु, सांसदहरूको कति कालो सूचीमा परेका छन् भन्ने एक एक व्यक्तिहरूको लिस्ट सार्वजनिक हुनु, यसले देखाउँछ। मैले त के भन्छु भने आधीभन्दा बढी हिजोको दिनका अन्य पार्टीका आएका मन्त्रीका छोराछोरीहरू छन्, कर्मचारीका छोराछोरीहरू छन्, अरू कसैको अनुसन्धान गर्नु पर्दैन, आफ्नो बाबुआमाको आफ्नो परिवारको अनुसन्धान गरेर सार्वजनिक गरिदिएको दिन थाहा हुन्छ कि वास्तविक सुशासन के हो, वास्तविक डेलिभरी के हो। अरू केही गर्नु पर्दैन। उहाँहरूले आफ्नो पैतृक सम्पत्ति उहाँको बुवा जागिर गर्दै गर्दाखेरि कति थियो, पछि कति आयो, तीन पुस्ते मात्रै सार्वजनिक गरिदिए यो देशमा सुशासन के हो भन्ने छर्लङ्ग देखिन्छ। अरू केही गर्नु पर्दैन। क्याबिनेट मन्त्रीहरूले आफूले कमाएको सम्पत्ति, आफ्नो बुवाले कमाएको सम्पत्ति कहाँबाट कमायो, कहाँबाट त्यति लायो भने सार्वजनिक गरे हुन्छ। किनभने त्यहाँ भएका कतिपय व्यक्तिलाई मैले नजिकबाट निहालेको पनि छु, नजिकबाट चिनेको पनि छु, उहाँहरूले कसरी कमाउनु भएको, हिजोको दिनमा कुन पार्टीको कुन नेताको झोला लिएर कसरी हिँड्नुहुन्थ्यो, कसरी चाकडी गर्नुहुन्थ्यो, त्यो धेरै भनिराख्नु पर्दैन। जनताबाट अहिलेसम्म त्यो टाढा छ। हिजोको दिनमा कुन सङ्गठनमा लागेर कहाँ तिनले पदप्राप्ति गर्यो, बुवाले कहाँ पदप्राप्ति गर्यो, आमाले कहाँ पदप्राप्ति गर्यो, आमा बुवाले कमाएर पैसाबाट उहाँहरूलाई विदेशमा लगेर कसरी पढायो भन्ने कुराहरूबाट उहाँले खतरा सुशासनको जुन कुरा गरिराख्नु भएको छ, उहाँहरूलाई यो देशको जनताले प्रष्ट देखाउनेछन् र थाहा पाउनेछन्। त्यो दिन उहाँहरूको सुशासन के हो भन्ने थाहा हुन्छ मान्छेलाई। मैले सरकारले एउटै सुझाव दिन्छु, 5 वर्ष छ तपाईँसँग, हामीले गर्नुपर्ने हो। म विरोध पनि गर्न चाहन्न, किनभने यो देश बन्यो भने हामी सबैको साझा बन्ने हो। उहाँलाई जनताले विश्वासले म्यान्डेट दिएको हो, विश्वासमा खरो उत्रिनु पर्यो। खरो उत्रिनु भएन भने यो देशको जनताले थाहा नै छ, लात्ती हानेर लखेट्ने भन्ने बेर लाउँदैन। योभन्दा अगाडि गरेका सरकारसँग त्यो मैले फेरि लात्ती भन्ने पनि म उक्साउन खोजेको पनि होइन, तर वास्तविकता कुरामा ढाँटेर टिकिँदैन। त्यो भन्छ नि, एउटा भनाइ छ कि अपना सिसाकै घर हो त दोस्रो पर त्यो ढुङ्गा फाल्नु हुँदैन भन्ने जस्तो उखान छ नि त। आफू सिसाको घरमा बसेर अर्कामाथि ढुङ्गा फाल्नुभन्दा सोचेर राख्नुपर्छ उहाँहरूले। उहाँहरू आफै त्यत्रो सम्पत्तिहरू कसरी आर्जन गर्नुभयो भन्ने कुरा आफूले प्रष्ट जनतालाई बुझाउन नसक्ने र अरूमाथि देखाउनुभन्दा औँला छँडाउँदै गर्दा चारवटा औँला आफूतिर फर्केको कि भन्ने त्यो बुझेर उहाँहरूले अगाडिको कदम चाल्नुपर्छ भन्ने उहाँहरूलाई सजाव हो। अर्को कुराहरू देशको अर्थतन्त्रदेखि लिएर समग्र व्यवस्थामा अझै पनि युवाहरूको चाहना, भरोसा र विश्वास छ, त्यो विश्वास गुम्न दिनुहुन्न। नेपाली जनता धेरै नै फ्रस्ट्रेट छ। त्यस कारणले गर्दै गर्दाखेरि मैले एउटा युथको नाताले के सजेसन दिन चाहन्छु भने युथ मैत्री काम र नेपाल सबैको साझा हो भन्ने भान, कसैप्रति रिस द्वेष, त्यो सरकार र सत्तामा आइसकेपछि कसैप्रति रिस गर्नुहुन्न, अभिभावकको भूमिकामा हुनुपर्छ। तपाईँ कुनै पनि व्यक्तिले जब अभिभावकको भूमिकामा हेर्नुपर्छ भने तपाईँको लागि सबै समान हुन्छ कि जुन दिन बिहेभियरली सबैलाई उही अनुसारले माया, उही अनुसारले प्रेम र उही अनुसारले हातो अँगालो गरेर गयो भने अगाडि बढिन्छ। एउटा कुरा म प्रश्न के भन्न चाहन्छु भने उहाँहरूलाई जानकारीको लागि नेपालको संविधानले एउटा के परिकल्पना गरेको छ भने तपाईँले सारांशमा दुई शब्दमा नेपालको संविधानलाई बुझ्न खोज्नुहुन्छ भने सहमति र सहकार्य भन्ने शब्द छ। नेपालको संविधानको मूल भाव नै सहमति र सहकार्य हो। त्यही भएर नेपालको संविधानको सहमति र सहकार्यलाई मानेर अगाडि बढ्यो भने पक्कै पनि केही गर्न सकिन्छ, नभए केही उपाय छैन। सहमति र सहकार्यमै यो देशलाई अगाडि बढाउने, सबैजना मिलेर बढाए नेपाल अझै अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। उहाँहरूलाई सल्लाह दिन्छु।